आँखालाई पनि राम्रो देखिनु पर्यो हैन। अब फेरि त्यसमा यो नभन्नुहोस् कि नेपालमा पनि राम्रो राम्रो दृश्य छ भन्ने, त्यस्तो अब केही पनि होइन। आँखालाई राम्रो देखिनु पर्यो र जुन हिसाबले हामीले कन्सेप्ट गरेको थियो त्यो हिसाबले हामीलाई अलिकति रिच नै चाहिएको थियो। इन्डोर पनि हामीलाई त्यही हिसाबको चाहिएको थियो होइन। अब हामीले समुद्रभित्र पनि केही सर्टहरू हालेको छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अब सकेसम्म आउट अफ कन्ट्री नै लगेर यो गीतलाई सुट गरौँ, अझै रिच देखाउँ भन्ने हाम्रो त्यो इच्छा भएको हुनाले हामी सब टिमले नै सल्लाह गऱ्यौँ। पहिले हामी नेपालमै गर्ने हाम्रो टार्गेट थियो, नेपालमा पनि राम्रो राम्रो दृश्य त छ होइन। अब त्यसले गर्दाखेरि तर हामीले चाहिँ सबै के गर्यौँ भने गीतलाई राम्रो बनाऊँ होइन, अब खर्च गरेर खर्च देखियोस् पनि र गीत पनि राम्रो देखियोस्। शब्द सङ्गीत भाइले उहाँले हाम्रो सुरजजीले राम्रो गर्नुभएको हुनाले अब कोरियोग्राफी हामीले त्यही हिसाबले कन्सेप्ट बनाएको हुनाले चाहिँ हामीले चाहिँ लास्ट डिसिजन के गर्यौँ भने एब्रोडमै गएर यो गीतलाई सुट गरौँ र सकेसम्म राम्रो दिउँ भन्ने हाम्रो चाहना हो।
सिनेमाको कथावस्तु त विदेशको होइन?
होइन, सिनेमाको कथा वस्तु विषय विदेशको होइन, तर अब जब सिनेमा हेर्नुहुन्छ यो गीत विदेशमा किन पुग्यो भनेपछि त्यो पनि तपाईँले थाहा पाउनुहुन्छ। अनावश्यक चाहिँ हामीले राखेको छैनौँ होइन। अब यो गीत किन नेपालमा सुट गरेर विदेश चाहिँ किन पुग्यो भन्ने चाहिँ अब त्यो सिनेमा हेरेपछि थाहा हुन्छ।
बनेको छ। फिल्मी गीत हो सबैमा, अब त्यो सिनहरू अरू गीतहरूमा हुने जस्तो सिनहरू पनि छ र यसमा कोरियोग्राफी एकदम डिफ्रेन्ट छ। जहाँसम्म मलाई यो फिल्मी यस्तो गीतमा यस्तो टाइपको कोरियोग्राफी जहाँसम्म छैन होला। म आफैलाई पनि गीत बनाउने कुरामा पनि केही फरक गरौँ जस्तो लाग्छ अनि यो भिडियो पनि एकदमै फरक बनेको छ, त्यही भएर म खुसी छु एकदमै।
पनि तपाईँले जुन पहिले मिडियाले जानकारी गराउँदाखेरि राजेश हमालको कमब्याक हो, यो चाहिँ गरी खालको फिल्म हो भन्नुभएको थियो। सम्भवतः शकुन्तलाबाट राजेश दाइले सोच्दै बन्ने भयो, फिल्ममा ब्रेकै लागेको जस्तो हो। जिउजीबाट चाहिँ अब नयाँ कलाकारलाई माथि लाने हो कि योबाट पनि फेरि उहाँलाई विश्राम दिने हो?
अब त्यो विषयमा चाहिँ अब श्रावण 11 गते नै कुर्नुपर्छ होइन। मेकरले राम्रो फिल्म बनाउने हो, आफ्नो नयाँ कन्सेप्टले काम गर्ने हो। फिल्म फ्लप हुन्छ, हिट हुन्छ, त्यो त अब हामीले भन्न केही पनि सक्दैनौँ। जबसम्म रिलिज हुँदैन, थिएटरमा पुग्दैन, पब्लिकहरूले त्यसलाई हेर्नु हुँदैन, तबसम्म हामी त्यसको त केही पनि के अरे 100% स्योर लिन सक्दैनौँ। हामीले नयाँ गर्न खोज्ने हो, हामीले नयाँ केही दिन खोज्ने हो। अब मन पराउने नमन पराउने हाम्रो दर्शकहरू हुनुहुन्छ होइन। अब शकुन्तलाको विषयमा के गर्नु, त्यसमा पनि हामीले मेहनत गरेका थियौँ। सायद अब रिलिज डेट राम्रो भएन होला, एउटा कमर्सियल मुभी बनेको थियो होइन, एउटा राम्रो हाइप भएकै फिल्म थियो। अब रिलिज डेट राम्रो भएन होला अथवा हाम्रो टिमको ब्याड लक भनौँ, राजेश दाईको ब्याड लक भनौँ, 27 वर्षको करियरमा एउटा छुट्टै डिफ्रेन्ट क्यारेक्टरमा आउनुभएको थियो। अब त्यो गइसकेको कुरा हो होइन। अब यसमा पनि हामीले नयाँपन दिन खोजेको छौँ, कन्टेन्ट नयाँ छ, कलाकारहरू नयाँ हुनुहुन्छ। अब त्यतिसम्म नभनौँ, उहाँहरूको पनि ब्रेकै लगाउनु त मैले खोजेको होइन। हामी सबैले मिलेर उहाँहरूलाई डेब्यू गराएको छौँ। उज्जवल भविष्यको शुभकामना छ हामी सबैको।
लोकेसनमा गए अनुसार चाहिँ छैन जस्तो लाग्छ कि त्यो कसरी खिच्नु भएको छ?
क्वेसन्स फेरि गर्नु बुझेन कि
जुन लोकेसनमा पुगेर गीत खिच्नु भएको छ, त्यहाँ पुगेर खिचेपछि जति आउनु पर्यो त्यस्तो देखेको जस्तो लाग्दैन होइन? त्यस्तो केही कठिनाइहरू थियो कि अथवा तपाईँहरूले सबै सामान लानुभएको थिएन कि त्यस्तो केही अनुभव सुनाउन एकछिन प्लिज।
एन्सर पनि तपाईँले त दिनुभयो, क्वेसन्स पनि तपाईँकै रहेछ।
किन त भन्नु पर्यो नि तपाईँले त।
अब एक्चुअली के हो भने हाम्रो टार्गेट चाहिँ हाम्रो मुस्ताङ इलामको टार्गेट थियो। सो मैले म्याक्सिमम् गीतहरूमा त्यो ठाउँहरू देखिरहेको थिएँ।
तपाईँले त्यहाँ के देखाउन चाहनुभयो र त्यहाँ के हामीले जुन अलि अघि नै क्वेसन आइसक्यो त्यहाँ
उहाँले अघि नै भनिसक्नुभयो, टेक्स्चरलाई राम्रो देखाउने, सफा देखाउने, नयाँ ठाउँ देखाउने, बस यति हो।
सबै एउटै फ्रेममा खिच्नु भएको छ।
अब फिल्म त अब मेरो फर्स्ट मुभी हो, यसमा मैले जति पनि गल्ती गरेको छु त्यही सुधार्ने मेरो टार्गेट हो। अब तपाईँको क्वेसन्स एकदम राम्रो छ र शकुन्तलाको बारेमा नि भन्नुभयो। शकुन्तलामा खेल्ने भनेको राजेश हमालजी हो, उहाँ भनेको अलरेडी सुपरस्टार। क्वेसन्स धेरै राम्रो छ तपाईँको, अब के भन्नु मैले।
ठिकै छ। नेपाल चलचित्र सङ्घका अध्यक्ष प्रदीप कुमार उदय दाई र चलचित्र विकास बोर्डका सदस्य एफटी कम्पनीका अध्यक्ष नरेन्द्र महर्जन आइपुग्नु भएको छ। यहाँलाई यथास्थान कसरी भनौँ आसन ग्रहणको लागि आग्रह गर्छु। अरू क्वेसन केही?
मैले अघि नै भनिसकेँ, मेरो क्यारेक्टर चाहिँ मैले पहिलेदेखि नै एकदम सोचेको यस्तो चाहिँ क्यारेक्टर गर्न पाऊँ, यदि त्यो चाहिँ सस्पेन्स हो होइन, त्यसको लागि चाहिँ तपाईँले मुभी कुर्नै पर्छ।
सोचेको चाहिँ कस्तो थियो भन्नु? तपाईँले सोचेको जस्तो भन्नु भने हामी तर उहाँले सोचे जस्तो क्यारेक्टर छ भनेर।
यो सोचेको जस्तो क्यारेक्टर चाहिँ के रहेछ भनेर आउनुहुन्छ नि त।
सबै टिमले एकदमै दुःख गरेका छौँ हामीले। यसबाट हामीले सुनिलजी, हाम्रो सुनिल छेत्री, त्यसपछि अलिसाजीलाई हामीले लन्च गरेको छौँ फर्स्ट टाइम, र साथमा हाम्रो सुशान्त कार्की हुनुहुन्छ होइन, शशाङ्क बस्याल जुन हाम्रो अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ बाल कलाकार। यो चलचित्रको विषयमा भन्नुपर्दा त अब धेरै के भन्नु, यसको क्यारेक्टरको विषयमा, यसको कथावस्तुको विषयमा मैले भन्न मिल्दैन। एउटा यो म्युजिकल थ्रिलर, यसमा सस्पेन्स रहेको हुनाले अब यसको लागि चाहिँ चलचित्र नै कुर्नुपर्छ। साउन 11 गते जुन हाम्रो प्रदर्शन भइरहेको छ, यसलाई चाहिँ हाम्रो इनसाइड भ्याली बीके फिल्म्स गोपाल कायस्थले गर्दै हुनुहुन्छ। त्यस्तै गरी आउटसाइड भ्याली चाहिँ हाम्रो एफटी कम्पनी छ। अब अरू के भनौँ, गीत आज रिलिज हुँदैछ, त्यसपछि अब प्रमोसनतिर लागेको छौँ, चाँडै नै यसको ट्रेलर पनि हामी लन्च गर्छौँ। यहाँहरू आउनुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
त्यति चलेको अनुहार त होइन, त्यही पनि अब यति धेरैजना देख्दाखेरि चाहिँ खुसी लाग्यो। अहिलेसम्म सिर्फ म्युजिक भिडियोमा मात्र मैले प्रेस मिटमा गएको थिएँ। यो चाहिँ मेरो first movie, first choreographic movie, आफै खेलेको मुभी। सो सबैजना आइदिनु भयो, खुसी लाग्यो, सबैले इन्ट्रेस्ट दिनुभयो जस्तो लाग्छ होइन, सुनिराख्नु भएको जस्तो लाग्छ। किनभने अब म धेरै प्रेस मिटहरूमा गएको छु, योभन्दा पहिला पनि मुभीहरूको प्रेस मिटमा गएको थिएँ, त्यहाँ सबैलाई हेर्थेँ मैले कसरी प्रेस मिट गर्छन्, कसरी बोल्छन्, सिक्थेँ मैले। यो भनेको त मेरो फर्स्टचोटि हो, सो अलिकति बोल्न मलाई नै अड लागिरहेछ, भन्न मलाई नै अड लागिरहेछ। सबैजना आइदिनु भयो, thank you so much for all. अब एकछिनपछि मेरो आफ्नै कोरियोग्राफिक गीत, जुन म एउटा फर्स्ट डेब्यू आर्टिस्ट भएर आउट अफ नेपाल गएर सुटिङ गर्न पाएँ, त्यही नै मेरो लागि सबभन्दा ठुलो कुरो हो। र धेरै मेहनत गरेको छु मैले यो गीतमा पनि, फिल्ममा पनि। सो हेरिदिनुहोस्, तपाईँहरूलाई मनपर्छ भने सेयर गरिदिनु होला हाम्रो न्युजहरू, हाम्रो मुभीको क्लिप्सहरू, सबै चिजहरू। यति भन्दै अब धेरै अब आइडिया छैन बोल्ने। So thank you so much for all, thank you Chimusichi team.
के भन्न चाहन्छु भने यो मुभी चाहिँ मैले सोचेको जस्तो मुभी पाएको जस्तो लाग्छ मलाई, किनकि सधैँ मैले यस्तो क्यारेक्टर गर्न पाऊँ भन्ने चाहिँ एउटा भित्र इच्छा थियो, जुन पुरा भयो। मुभी हेरिदिनु होला, साउन 11 गते रिलिज हुँदैछ। धन्यवाद।
चिमुसिचीको जुन एउटा मुभी बनाएको छौँ, अहिले जुन ट्रेन्ड चलेको छ त्योभन्दा फरक शैलीमा हामीले यो चलचित्र बनाएका छौँ। र अब अहिले डाइरेक्टर साहबले सबै कुरा भनिसक्नु भएको छ। अब हामी अहिले चाहिँ एउटा गाना रिलिज गर्छौँ र त्यस पछाडिबाट कसरी फिल्मलाई चाहिँ एउटा दर्शक माझमा लाँदाखेरि चाहिँ यसको एउटा राम्रो रेस्पोन्स आउँछ, त्यसको एउटा व्यापक रूपमा हामी तयारी गर्दैछौँ। यो तयारीको लागि चाहिँ हाम्रो सम्पूर्ण पत्रकार साथीहरूको पनि हामीलाई साथ र सहयोग चाहिन्छ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु।
सुरज अधिकारी, यो फिल्मको music director. First of all मलाई यो मुभीमा as a music director debut गर्नु दिनुभएकोमा चिमुसिची टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि यो गीत अन्जु पन्त र युवराज चौलागाईले गाउनुभएको छ, एकदम राम्रो छ। Thank you.
केही समयको ग्यापपछि केही समय अगाडि सुन्तलीलाई भगेर चिर्के र तीन घुम्ती पछाडिको केही ग्याप पछाडि, त्यो ग्याप यो कारणले थियो कि मैले अलिकति फरक ढङ्गले अब चलचित्रमा प्रस्तुत हौँ भन्ने सोचेर केही ग्याप गरेँ, एक वर्ष लगभग। त्यस पछाडि धेरै चलचित्रहरूको स्टोरीलाई हेर्दै त्यत्तिकै थाती राख्दै बसिराखेको अवस्थामा जब मैले चिमुसीजीको क्यारेक्टरमा काम गर्ने अवसर पाएँ, जब मलाई दिनेश सरले चिमुसीजीको अफर गर्नुभयो, स्क्रिप्टमा बसेँ। जब स्क्रिप्ट सुनिसके पछाडि मैले एक वर्षसम्म वेट गरेर बसेको कथावस्तु सायदै त्यो क्यारेक्टर मेरै लागि बनेको थियो जस्तो लाग्यो। त्यो ग्यापलाई मैले पुरा गर्नको लागि मैले चिमुसीजीको स्टोरीलाई एकदमै सबल ठाने र दिनेश सरसँग मैले कमिटमेन्ट पनि गरेँ। जसरी तपाईँले मलाई स्टोरी प्लट सुनाइराख्नु भएको छ, खिच्दाखेरि पनि त्यत्तिकैसँग खिच्न सकिन्छ कि सकिँदैन भने उहाँले सुशान्तजी तपाईँ ढुक्क हुनुहोस्, हामीले तपाईँले जति सुनाएका छौँ त्योभन्दा अझ राम्रो गर्ने प्रयास गर्छौँ भने। यो कारणले सोधेको थिएँ कि स्टोरीमा एउटा प्लट सुनाइन्छ अनि काम गर्ने क्रममा फ्लोरमा जाँदाखेरि चाहिँ खिचाइ अनि अब विभिन्न फाइनेन्सियल प्रब्लमहरू देखायो, त्यो चलचित्रको काम बिग्रिन्छ। त्यो डरले गर्दाखेरि मैले दिनेश सरसँग कमिटमेन्ट गराएँ। सम्भवतः जसरी हामी फ्लोरमा गयौँ, हामीले जसरी सर र शिवराज दाइले कमिटमेन्ट गर्नुभएको थियो त्योभन्दा एकदमै राम्रोसँग काम गऱ्यौँ। अब सुनिलजीसँग मेरो पहिलो सँगसँगै चलचित्रमा काम गऱ्यौँ, एकदमै सहजताका साथ सम्पूर्ण टिमसँग काम गर्ने अवसर पायौँ। एलिसाजी डेब्यू गर्दै हुनुहुन्छ यसै चलचित्रबाट, एकदमै राम्रो डान्सर, राम्रो एक्टर, सम्भावना बोकेको दुई हाम्रो युगल जोडीको साथमा मेरो पनि मुख्य भूमिका उपस्थित छ यो चलचित्रमा। मैले आशा गरेको छु यो एक वर्षको ग्याप यो चलचित्र चिमुसी चिले मेरो चरितार्थ गर्नेछ भन्ने मैले आशा लिएको छु। केही समय पछाडि अर्को गीत रिलिज हुँदाखेरि तपाईँले मलाई देख्नुहुनेछ, यसपालि देख्नुहुन्न। र ट्रेलर रिलिजमा पुगे पनि तपाईँहरूले मेरो नयाँ गेटअप र सुशान्त कार्कीले एक वर्ष किन वेट गरेको रहेछ भनेर केही न केही फरक पाउनुहुनेछ भन्ने आशासहित बिदा हुन्छु। धन्यवाद।